नमस्कार, यो एभी न्युज खबरको संकेत हो। तपाईँ अहिले एभी न्युज एट 7 मा हुनुहुन्छ। म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। कैलाली र कञ्चनपुरमा डुबानले जनजीवन अस्तव्यस्त। कञ्चनपुरको पुनर्वासमा बाढीले बगाएर दुई किशोरीको मृत्यु, एकजना बेपत्ता। बाढी पहिरोले 3 सातामा 74 जनाले ज्यान गुमाए, 88 जना घाइते। तत्काल उद्धार र राहतको व्यवस्था गर्न सांसदहरूको माग। प्रतिनिधि सभामा सांसदहरू बीच घोचपेच।
सरकारमा बसेका सम्माननीय प्रधानमन्त्रीज्यू, म उहाँहरूलाई राजीनामा दिन यो घडीमा एक बलियो र स्थिर सरकारको
प्रधानमन्त्रीले चलखेलका लागि संविधानमा छिद्र खोजेको एमालेको आरोप।
सजगतापूर्वक व्यवस्थित ढङ्गले अगाडि बढाउन।
नेकपा एमाले बागमती सरकारबाट बाहिरियो। मन्त्रालय बाँडफाँडलाई लिएर मधेसका मुख्यमन्त्री सिंह सङ्कटमा। असीमित बचत सङ्कलन गर्न दिँदा सहकारी क्षेत्रमा समस्या आएको गभर्नर अधिकारीको भनाई। समाधानका लागि नियामक निकाय बनाउन सुझाव।
सुझाव दिनुभएको छ र मुख्यतः।
संक्रमणकालीन न्याय टुङ्गोमा पुर्याउन मानव अधिकार आयोगको दबाब। सरकारलाई आयोगले गरेको सिफारिस कार्यान्वयन गर्न आग्रह।
जुन द्वन्द्वकालीनमा लागेका माओवादी पक्षहरू भयो।
अब खबरको सिलसिला प्रारम्भ गरौँ बाढीमा डुबेर मृत्यु सम्बन्धी प्रसङ्गबाट। कञ्चनपुरमा बाढीमा डुबेर दुई किशोरीको मृत्यु भएको छ। बाढीमा डुबेर एक किशोरी बेपत्ता भएकी छिन्। पुनर्वास नगरपालिका 5 रातो खालकी 15 वर्षीय सृजना बोगटी र 15 वर्षीय लक्ष्मी बोगटीको घर नजिकै डुबेर मृत्यु भएको प्रहरीले जनाएको छ। सृजना र लक्ष्मीको शव भेटिएको छ भने आरतीको अवस्था अज्ञात रहेको छ। उनीहरूसँगै रहेकी 12 वर्षीय अञ्जली बोगटी भने बाँच्न सफल भएकी छिन्। प्रहरीले आरतीको खोजी गरिरहेको छ। चारैजना गाउँमा एउटा टोलबाट अर्को टोल जाँदै गर्दा बाटोमा बाढीमा डुबेको प्रहरीले जनाएको छ। 2 दिनदेखि लगातार वर्षा हुँदा कञ्चनपुरको अधिकांश क्षेत्र डुबानमा परेको छ। बाटाघाटा सबै डुबानमा परेकाले घर बाहिर निस्किन सकिने अवस्था छैन। यसअघि आइतबार घरभित्र बाढी पस्दा डुबेर कृष्णपुर नगरपालिका 1 पहरियामा 7 महिनाको सोनु धमलाको मृत्यु भएको थियो भने बेलडाँडी गाउँपालिका 3 वैवाहका 23 वर्षीय डम्बर चौधरी चौधर नदीको बाढीमा बगेर बेपत्ता भएका थिए। कञ्चनपुरको भीमदत्त नगरपालिका, बेतकोट शुक्लाफाटा, कृष्णपुर नगरपालिका र दक्षिणी क्षेत्रका अधिकांश बस्तीमा बाढी पसेको छ। जिल्लाभर बाढीबाट प्रभावित 1622 जनाको उद्धार गरी सुरक्षित स्थानमा सारिएको छ। चुरेबाट बग्ने खोला र कर्णाली नदीमा पानीको सतह बढेपछि कैलालीको टिकापुर, भजनी, जानकी र जोशीपुरका तटीय क्षेत्रमा बस्ती डुबानमा परेका हुन्। कञ्चनपुरका हनुमान नगर, दोधारा, सुन्दरपुर वर्षा मापन केन्द्रमा 450 मिलिमिटरदेखि 508 मिलिमिटरसम्म वर्षा मापन भएको छ। अविरल वर्षाका कारण देशका विभिन्न स्थानमा आएको बाढी पहिरो लगायतका विपदका घटनामा परी 74 जनाले ज्यान गुमाएका छन्। गत जेठ 28 गते यता बाढी पहिरो लगायत विपदहरूमा परी काठमाडौँ उपत्यकामा 1 जना, कोशी प्रदेशमा 18 जना, मधेस प्रदेशमा 3 जनाको मृत्यु भएको छ। यसैगरी बागमती प्रदेशमा 4 जना, गण्डकी प्रदेशमा 22 जना, लुम्बिनी प्रदेशमा 18 जना र कर्णाली प्रदेशमा 4 जना तथा सुदूरपश्चिम प्रदेशमा पनि 4 जनाले ज्यान गुमाएका छन्। यस अवधिमा काठमाडौँ उपत्यकामा 3 जना, कोशी प्रदेशमा 21 जना, मधेस प्रदेशमा 5 जना, बागमती प्रदेशमा 4 जना, गण्डकीमा 26 जना, लुम्बिनी प्रदेशमा 4 जना, कर्णाली प्रदेशमा 15 जना र सुदूरपश्चिम प्रदेशमा 10 जना गरी 88 जना घाइते भएका छन्। यसैगरी कोशी प्रदेशमा 41 जना, गण्डकी प्रदेशमा 12 जना गरी जम्मा 53 जनाको उद्धार गरिएको छ। बाढी पहिरोमा परी कोशी प्रदेशमा 2 जना, बागमती प्रदेशमा 2 जना र सुदूरपश्चिम प्रदेशमा 1 जना गरी 5 जना बेपत्ता भएका छन्। बाढीका कारण जम्मा 161 घर डुबानमा परेका छन्। 94वटा घर, 53वटा गोठ, 41वटा पुल, एउटा विद्यालय र 2वटा सरकारी कार्यालयमा क्षति पुगेको छ। 335 पशु चौपायाको मृत्यु भएको छ। यस अवधिमा विपदका घटनाबाट 2296 घर परिवार विस्थापित भएको प्रहरीले जनाएको छ।
बाढी पहिरो प्रभावित तथा जोखिममा परेकालाई तत्काल उद्धार र उचित राहतको व्यवस्था गर्न सरकारसँग सांसदहरूले माग गरेका छन्। आज प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै अधिकांश सांसदहरूले सरकारसँग यस्तो माग गरेका हुन्। उनीहरूले अविरल वर्षाका कारण देशभर बाढी पहिरोको गएकाले त्यसबाट प्रभावित जनतालाई तत्काल राहत र उद्धारको व्यवस्था गर्न माग गरेका हुन्। नेकपा एकीकृत समाजवादीका सांसद शेरबहादुर कुँवरले शनिबारको बाढी पहिरोबाट भएको मानवीय र सम्पत्तिमा भएको क्षतिको सदनलाई जानकारी गराउन माग गरे।
जुन खालले चाहिँ हाम्रो विकास आमा बाबुलाई दोस्ने र एकले अर्कालाई आरोप लगाउने
को उपभोग 6.2% रहेको।
हिजो अस्ति बाढी पहिरोबाट धेरै ठुलो धनजनको क्षति भएको छ। कति व्यक्तिहरूको मृत्यु भयो, कतिजना घाइते भए, कति बेपत्ता भए, तिनीहरूको यकिन जानकारी अहिलेसम्म आएको छैन र यो बाढी पहिरोबाट देशभरि के कति क्षति भयो यसको जानकारी सदन समक्ष सरकारको तर्फबाट जानकारी दिनु पर्यो। अहिलेसम्म सरकारले आफ्नो दायित्व पुरा गरेको छैन।
ठुला किसानहरू
नेकपा एमालेकी सांसद शोभा ज्ञवालीले बाढी पहिरोमा परेकाहरूका लागि आवश्यक राहत र क्षतिपूर्तिको तत्काल व्यवस्था गर्न सरकारसँग माग गरेकी छन्।
नदी किनारका बस्तीहरू पनि गम्भीर रूपमा।
देशभर आइरहेको वर्षाले गर्दा बाढी पहिरो र चट्याङबाट धेरै मानिसहरूको ज्यान गइरहेको छ। मृतकहरूप्रति श्रद्धाञ्जली तथा परिवारजनमा हार्दिक संवेदना प्रकट गर्न चाहन्छु। साथै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै निशुल्क उपचार र क्षतिपूर्ति तथा राहतको व्यवस्थाका निम्ति सम्बन्धित पक्षको ध्यान आकर्षण गराउन चाहन्छु।
प्रधानमन्त्रीले आफ्नो बहुमत गुमाइसकेका छन्, जसले देशलाई थप
नेपाली कंग्रेसका सांसद सन्तोष चालिसेले बाढी र पहिरोका कारण मुलुकमा सबै सडकहरू अवरुद्ध भएको बताए।
मुख्य पक्की सडक करिब 200 मिटर तल भसिएको छ।
बाढी पहिरो पीडितहरूका लागि सरकारले उचित राहत र उद्धारको व्यवस्था राम्रो नभएको भन्दै तत्काल व्यवस्था गर्न
दिशामा अगाडि बढ्ने समयमा यो देश विपत्ति परेको बेलामा
त्यो निर्माणको लागि हामीले सम्बन्धित निकायमा
माग गरे।
र बाढी र पहिरोको कारणले मुलुकका सम्पूर्ण सडकहरू अवरुद्ध भएका छन् र बाढी र पहिरोमा पर्ने नागरिकहरूको लागि, परिवारहरूको लागि सही ढङ्गको राहत र उद्धारको अहिले पनि व्यवस्था राम्रोसँग हुन नसकेको कुरा यहाँ जानकारी गराउन चाहन्छु र सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु।
राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले नक्कली
सम्माननीय प्रधानमन्त्री, माननीय उपप्रधान एवं गृहमन्त्री
सामना गर्न सक्छ।
भोटानी नाम जोडिए पनि एक वर्ष अघि अदालतमा पेश गरेको अभियोग पत्रमा प्रतिवादी नबनाइएका
प्रधानमन्त्री नैतिकताको जिम्मेवारीले।
सम्माननीय सभामुख महोदय, म बालक अनमोलप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै
बेचन झालाई वर्तमान सरकारले नियन्त्रणमा लिएपछि राजनैतिक बेचन सुरु भएको बताए।
त्यति बेला सरकारले अभियोग पत्र समेतमा नाम नराखेको बेचन झालाई जब सरकारले समात्यो त्यस पछाडि राजनीतिक रूपमा ठुलो चलखेल सुरु भयो। सुशासन र भ्रष्टाचारको विरुद्ध लागेको सरकारलाई विश्वासको मत फिर्ता लिएर आज जुन खेलको चलखेल भएको छ, म नेपाल सरकारलाई सामान्य सभामुख मार्फत अनुरोध गर्न चाहन्छु, बेचन झाहरूको त्यो केसलाई, त्यो फाइललाई अगाडि बढाइयोस् र स्मरण गराउन चाहन्छु आगामी सरकारलाई पनि बेचन झाहरूले तपाईँलाई पनि चैन दिनेवाला छैनन्।
मितेरी अस्पताल हुँदै पोखरा 20 देउराली भलाङ
यस्तै नेपाली कंग्रेसकी सचेतक सुशीला थिङ, सांसद सपना राज भण्डारी, सीता मिजारले बाढी पहिरोको जोखिममा परेका नागरिकलाई तत्काल उद्धार र राहतको व्यवस्था गर्न सरकारसँग माग गरेका छन्।
हारगुहार गऱ्यौँ तर सुनवाई भएन। त्यसै गरी दुलौरा
नेकपा एमालेका सांसदहरूले प्रधानमन्त्री पुष्पकमल दाहालको राजीनामा माग गरेका छन्। प्रतिनिधि सभाको आजको बैठकमा आकस्मिक समयमा बोल्दै नेकपा एमालेका सांसदहरूले प्रधानमन्त्रीको अविलम्ब राजीनामा माग गरेका हुन्। नेकपा एमालेका सांसद ठाकुर प्रसाद गैरेले प्रधानमन्त्री पुष्पकमल दाहाल अल्पमतमा परेको भए पनि संविधानमा प्वाल खोजेर बसिरहेको आरोप लगाएका छन्।
सरकार घोर अल्पमतमा परेको छ तर बाँसुरी बजाइरहेको छ। सरकार घोर अल्पमतमा परेको छ, यस्तो पनि हुँदो रहेछ कहिले कहिले भनेर गीत गाएर बसिराखेको छ। बरु उडायो सबै सपनाहरू हुरीले भन्ने गीत गायो भने नि। सभामुख महोदय, आज देशमा यो तहको चाहिँ परिस्थिति बनिरहेको बेला सरकारमा बसेका सम्माननीय प्रधानमन्त्रीज्यू धारापानी खोज्दै हुनुहुन्छ, संविधानमा प्वाल खोज्दै हुनुहुन्छ।
नेकपा एमालेकै सांसद विद्या भट्टराईले काम गर्न सक्ने सरकार बनाउन नयाँ सरकार बनाउने मार्ग प्रशस्त गर्न सरकारको ध्यान आकर्षण गराइन्।
सरकार गम्भीर हुनुपर्छ, तर आज सरकार कहाँ छ, के छ भन्ने कुरामा हामी सबै प्रश्न र मौन भएर बस्ने स्थिति बनेको छ। सरकारलाई काम गर्न सक्ने बनाउनका लागि अब नयाँ सरकारलाई जिम्मेवारी दिनका लागि हामी तयार हुनुपर्छ भन्ने कुरा पनि म सदन मार्फत ध्यानाकर्षण गराउन चाहन्छु।
नेकपा एमालेका सांसद अच्युत प्रसाद मैनालीले विपदले देशभर धेरै घटनाहरू भइरहेको भए पनि सरकार कानमा तेल हालेर बसेको, प्रधानमन्त्री र गृहमन्त्रीलाई नैतिकताको आधारमा राजीनामा दिनुपर्ने उनको भनाइ छ।
म बालक अनमोलप्रति हार्दिक श्रद्धाञ्जली अस्पताल हुँदै।
समस्याहरूका बावजुद आज सरकार कानमा तेल हालेर बसेको छ। म सम्माननीय प्रधानमन्त्री, माननीय उपप्रधान एवं गृहमन्त्रीज्यूलाई यो नैतिकताको आधारमा म उहाँहरूलाई राजीनामा दिन सुझाव पेश गर्छु।
नेकपा एमालेका सांसद किरण कुमार शाहले पनि प्रधानमन्त्रीलाई राजीनामा दिन सुझाव दिए। विपदको यो समयमा बलियो र स्थिर सरकारको आवश्यकता रहेको उनको भनाइ छ।
सङ्कटको यो घडीमा एक बलियो र स्थिर सरकारको आवश्यकता छ, जसले प्रभावकारी ढंगले बाढी, पहिरो र अन्य प्रकोपहरूको सामना गर्न सक्छ। प्रधानमन्त्री नैतिकताको जिम्मेवारीले लिनुपर्छ र राजीनामा दिनुपर्छ।
नेकपा एमालेका सांसद वासुदेव घिमिरेले सरकारले विपदको यो समयमा उद्धार, राहत र पुनर्स्थापनाको काम अगाडि बढाउन नसकेको बताए। प्रधानमन्त्रीले राजीनामा दिन आनाकानी गरिरहेको भन्दै अविलम्ब राजीनामा दिएर मार्ग प्रशस्त गर्न उनको आग्रह छ।
अविलम्ब, अब एक घण्टा पनि ढिलो भएको हुनाले अविलम्ब राजीनामा दिएर मार्ग प्रशस्त गर्नको लागि म निवेदन गर्न चाहन्छु कि सबै कामहरू तदारुकतापूर्वक व्यवस्थित ढङ्गले अगाडि बढाउन जरुरी छ।
सरकारले प्रकोप पीडित जनताको उद्धार, राहत र पुनर्स्थापनामा प्रभावकारी ढङ्गले काम गर्न नसकेको भन्दै एमाले सांसदहरूले छिटो भन्दा छिटो बलियो सरकार बनाउनु पर्नेमा जोड दिए। नयाँ गठबन्धनलाई लिएर आज पनि प्रतिनिधि सभामा सांसदहरू बीच घोचपेच भएको छ। प्रतिनिधि सभाको विशेष समयमा नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीको गोजीमा भएको राजीनामा कहाँ पुग्यो भनी प्रश्न गरेका हुन्। उनले मन्त्रीहरूलाई आफू पदमा बसुन्जेल कुन कुन फाइल खोल्नुपर्ने हो खोल्नका लागि चुनौती समेत दिएका छन्।
बाढी पहिरोद्वारा गरेका चाहिँ विपत्तिहरूमा चाहिँ
दुई दलहरूले कसरी के सम्झौता गर्यो, अपारदर्शी सम्झौता, यी यस्ता कुराहरू पनि बाहिर आइरहेका छन्। म प्रष्ट ढङ्गबाट भन्न चाहन्छु, नेपाली काङ्ग्रेस र नेकपा एमालेका बीचमा भएको सम्झौता होइन, सहमति हो, सहकार्यको सङ्कल्प हो।
यसमा होला, यसमा कोही शङ्का नै छैन।
प्रमुख सचेतक बर्तौलाले प्रधानमन्त्रीले बालुवाटारमा बसेर सरकार गठनको संवैधानिक प्रावधानलाई बङ्ग्याउन खेतीपाती गरिरहेको आरोप समेत लगाए।
म यति मात्र भनौँ कि साथीहरूले जुन बीचमा कुरा गर्नुभयो, आज उहाँले र पण्डितले चाहिँ तपाईँको कोख किन यस्तो भन्दाखेरि के मात्र कामना गर्छु भने अब एउटा संयुक्त विषय प्रसङ्गले अन्य ठाउँमा गएको म क्षमा चाहन्छु।
नेकपा माओवादी केन्द्रका सांसद पूर्णबहादुर घरतीले कंग्रेस एमाले बीचको समझदारीबारे संसदले जानकारी पाउनुपर्ने बताए।
म त्यसरी कुरा राज्यको पुनर्संरचनाको सन्दर्भमा पाँचवटा प्रदेश र पालिका हटाउने जुन कुरा छ, संविधान जनसमुदाय जसले माओवादीले भोट दिएर चाहिँ विजय गराउनु भयो, आम पार्टी कार्यकर्ता माओवादी सत्तामा रहोस् या सत्ता बाहिर रहोस्, जनताका आवश्यकताहरू पूर्ति गर्नको निम्ति, जनताका अधिकारलाई सुनिश्चित गर्नको निम्ति, अहिलेको सङ्घीय राज्य प्रणालीलाई व्यवस्थित गर्नको निम्ति जहिले पनि सिर ठाडो पारेर अगाडि बढ्नेछ।
दुई पार्टी बीचको सहमति दुई दलीय प्रणालीको लागि हो भने त्यो मान्य नहुने चेतावनी उनको छ।
यी कुराहरूलाई प्रबन्ध चाहिँ जान्ने मौका सहमतिको नाउँमा हाम्रो संविधानले मलाई।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले नेपाली कंग्रेस र नेकपा एमालेका नेताहरूलाई एक अर्कालाई विश्वास गर्न सुझाव दिए।
नतर्सिनको लागि र पल्टुरामहरूलाई पनि विश्वास गर्दिनको लागि।
कंग्रेस एमाले संसदीय प्रणाली र संविधानमाथि नै अविश्वास गरेको उनको भनाइ छ।
भनेपछि हामी अभ्यास एउटा गर्छौँ। संसदीय प्रणाली र संविधान बनाउने दलहरूकै संसदीय प्रणाली र संविधानप्रति किन त्यति अविश्वास? किन यो प्रणालीले र संविधानले काम नगर्ला र फेरि 4 दिनमा अर्को पल्टुराम जन्मेला भनेर डराउनुहुन्छ? तपाईहरूकै प्रति संख्या छ, तपाईहरूकै बहुमत हुने सम्भावना छ भने 4 दिन कुर्नुहोस् न, एक अर्कालाई विश्वास गर्नुहोस् न। आजभन्दा 18 वर्ष अगाडि 48 को पूर्व राजनीतिमा आउनुहोस् भनेर यतिखेर सहकर्मले
राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद रोशन कार्कीले फाइललाई ब्ल्याकमेलिङको माध्यम नबनाउन गृहमन्त्रीलाई आग्रह गरिन्। बेचन झालाई शिखण्डीको रूपमा नउभ्याउन उनको आग्रह थियो।
फाइल कहिले बनाउने हो, फाइल कहिले खोल्ने हो, कृपया तपाईहरूलाई म अनुरोध गर्दछु। सभामुख महोदय, म विनम्र अनुरोध गर्दछु, फाइललाई ब्ल्याकमेलिङको माध्यम नबनाइयोस्। म तपाईँहरूलाई अनुरोध गर्दछु,
नेकपा एकीकृत समाजवादीका सांसद अम्बर बहादुर थापाले कंग्रेस एमाले बीच भएको सहमति राष्ट्रिय सहमति हो वा अन्तर्राष्ट्रिय सहमति छुट्याउन नसकेको बताए।
फाइलहरू त बन्दै पनि होला, गृहमन्त्रीज्यूकै शब्दलाई म यहाँ उठेका तमाम सत्ता पक्ष होस्।
एकले अर्कालाई खेलाइरहने, एकले अर्कालाई गाली गरिरहने र अलि तत्काल सरकारमा सहभागी भए बडा गजबको पार्टनर भन्ने, अलिकति पर जान साथ त्यसैको विरोध गर्न पर्ने। अनि यो देशको दुर्भाग्य हो कि यो देशलाई माथि लैजाने हो कि अब यो देशलाई समाप्त पार्ने हो? यो कुरा यो राष्ट्रिय सहमति हो कि यो राष्ट्रिय अराष्ट्रिय सहमति हो थाहा भएन।
हामी बाहिरिँदै गर्दाखेरि हामीले नेपाली काङ्ग्रेसलाई गर्ने दिशातर्फ स्थिर सरकार दिनुपर्छ, यो पनि हामीले स्पष्ट।
विशेष समयमा सांसदहरूले चुरे दोहन र डोजरे विकास, सरकारले आमदानीको तुलनामा खर्च कम भएको लगायतका समेत प्रश्न उठाएका छन्। नेपाली कंग्रेस र नेकपा एमाले बीचको गठबन्धनलाई लिएर राजनीतिमा नयाँ तरङ्ग पैदा भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले राजीनामा नदिई संसदबाट विश्वासको मत लिने निर्णय गर्दा अनेक आशंका पनि पैदा भएका छन्। आजको प्रतिनिधि सभा बैठकपछि सांसदहरूले राखेको धारणा आजको हामीलाई भन्नु छमा। नेकपा एमाले बागमती प्रदेश सरकारबाट बाहिरिएको छ।
एमाले नेकपा माओवादी केन्द्र नेतृत्वको सरकारलाई दिएको समर्थन पनि फिर्ता लिएको छ। मुख्यमन्त्री शालिग्राम जमरकटेललाई आज एमाले बागमती प्रदेश संसदीय दलका नेता समेत रहेका आर्थिक मामिला तथा योजना मन्त्री जगन्नाथ थपलिया सहित 5 जना मन्त्रीहरूले संयुक्त रूपमा राजीनामा बुझाएका हुन्। एमालेबाट सरकारमा आर्थिक मामिला मन्त्री थपलिया सहित उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्रालयका प्रकाश श्रेष्ठ, वन तथा वातावरण मन्त्रालयमा केशव पोखरेल, स्वास्थ्य मन्त्रालयमा रामेश्वर श्रेष्ठ र जलस्रोत ऊर्जा तथा खानेपानी मन्त्रालयमा एकलाल श्रेष्ठ रहेका थिए। अल्पमतमा परेका बागमती प्रदेशका मुख्यमन्त्री जमरकट्टेलले प्रदेश सभाबाट विश्वासको मत लिने भएका छन्। आइतबार काठमाडौँ स्थित पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको माओवादी केन्द्र बागमती प्रदेश संसदीय दलको बैठकले मुख्यमन्त्री जमरकट्टेलले राजीनामा नदिने र विश्वासको मत लिने निर्णय गरेको थियो। विश्वासको मत लिने दलको बैठकले निर्णय गरे पनि मिति भने तोकिएको छैन। नयाँ सत्ता समीकरण बनेसँगै बागमतीमा अब चौथो पटक एमाले र कंग्रेसको गठबन्धन सरकार बन्ने भएको छ। मुख्यमन्त्रीमा कंग्रेसले दावी गरिरहेको छ। कंग्रेसबाट संसदीय दलका नेता बहादुर सिंह लामा मुख्यमन्त्रीमा दावेदार रहेका छन्। मध्य प्रदेश सरकारका मुख्यमन्त्री सतीश कुमार सिंहले विश्वासको मत पाएको 2 दिन नबित्दै मन्त्रालय बाँडफाँडमा कुरा नमिल्दा जनमत नेतृत्वको सरकार ढल्ने संकेत देखिएको छ। मुख्यमन्त्री सिंहलाई पहिला विश्वासको मत दिने र त्यस लगत्तै सरकारमा गठबन्धनका दल कंग्रेस र लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका नेता नेपाललाई सरकारमा सहभागी गराउने सहमति भएको थियो। कंग्रेसलाई अर्थसहित 4 मन्त्रालय र गृह तथा संचारसहित लोसपालाई 2 मन्त्रालय दिने आन्तरिक सहमति भएको थियो। तर विश्वासको मत लिएपछि जनमत पार्टीका मुख्यमन्त्रीले सहमति कार्यान्वयन नगरेको भन्दै असन्तुष्टि जनाउँदै कंग्रेस र लोसपा सरकारमा सहभागी भएको छैन।
गठबन्धनको जो निर्णय आउँछ त्यो हामी पालना गर्ने हो। तर अर्को कुरा तपाईँ जुन भन्नुभयो नि काङ्ग्रेस छुट्टै गठबन्धन, त राजनीतिक दल सब राजनीतिक दलको धर्म हुन्छ आफ्नो नेतृत्वमा सरकार बनाउन। काङ्ग्रेस त्यसमा पछाडि छैन। काङ्ग्रेसलाई जिम्मेवारी पायो भने काङ्ग्रेस सबभन्दा अगाडि रहने हो। स्थिति आयो भने छलफल बढाउँछौँ। अब केन्द्रले त्यहाँ बसेर छलफल गर्दैछ, तिनीहरू जिम्मा दियो भने हामी 5 मिनटमा समीकरण बनाइहाल्छौँ।
कंग्रेसले जनमत पार्टीलाई सहमति अनुसार विश्वास गरेर विश्वासको मत दिए पनि जनमत पार्टीले धोखाधडी गरी विश्वासको वातावरण कायम राख्न नसकेको आरोप कंग्रेस र लोसपा सांसदहरूको छ। सहमति कार्यान्वयन नगरेको भन्दै कंग्रेसले आफ्नो नेतृत्वमा छुट्टै सरकार बनाउने तयारी अघि बढाइसकेको छ। सो तयारी स्वरूप आज बिहान जसपा नेपाल, एमाले र लोसपाको संसदीय दलसँग छुट्टा छुट्टै रूपमा छलफल समेत गरेका हुन्। पार्टी स्रोतका अनुसार छलफलमा जसपा, एमाले र लोसपाले कंग्रेस नेतृत्वलाई स्वीकार गर्दै अघि बढ्न सुझाव दिएको छ। मन्त्रालय बाँडफाँडमा जनमत केन्द्रीय नेतृत्वको प्रदेशमा हस्तक्षेपका कारण सहमतिको वातावरण बिग्रिएको कंग्रेसको भनाइ छ। विश्वासको मत लिनु अघि एमालेको मन्त्रालय यथावत रहने गरी माओवादी र नेकपा यसले सम्हाल्दै आएको अर्थ मन्त्रालय, ऊर्जा, सिँचाइ तथा खानेपानी, उद्योग, वाणिज्य तथा पर्यटन र भूमि व्यवस्था, कृषि तथा सहकारी सहितका 4 मन्त्रालय र लोसपालाई 1 मन्त्री र 1 राज्य मन्त्री दिने आन्तरिक सहमति भए पनि त्यसको कार्यान्वयन भएको छैन। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले असीमित बचत सङ्कलन गर्न दिँदा सहकारी क्षेत्रमा अहिलेको समस्या आएको बताएका छन्। आज सिंहदरबारमा बसेको सहकारी संस्था बचत दुरुपयोग संसदीय छानबिन विशेष समितिको बैठकमा बोल्दै गभर्नर अधिकारीले भूगोलको सीमा नराखिएको, असीमित बचत सङ्कलन गर्न दिएको, अन्यथा ढङ्गले बचत सङ्कलन गरिएको कारण समस्या उत्पन्न भएको जानकारी दिएका हुन्। गभर्नर अधिकारीले नियमनकारी निकायको प्रभावकारी उपस्थिति नभएको, नियमनकारी निकाय नभएको, सहकारीहरू स्वनियममा बस्नुपर्ने हो भनेर नियमनलाई कम महत्त्व दिएको र सुपरिवेक्षण हुन नसकेको जस्ता कारणले गर्दा सहकारीको आजको विकराल अवस्था देखा परेको जानकारी दिएको समितिले जनाएको छ।
भएको छ। त्यो टिमले चाहिँ पहिले समस्याग्रस्त ब्याङ्कहरूको समस्या समाधान गरे जस्तो डेडिकेटेड टिम व्यवस्थापन कमिटी बनाउनुपर्छ भन्ने सुझाव दिनुभएको छ। र मुख्यतः भूगोलको सीमा नराखिएको, असीमित बचत सङ्कलन गर्न दिइएको, अन्यथा ढङ्गले चाहिँ बचत सङ्कलन गरिएको, नियमनकारी निकायको चाहिँ प्रभावकारी उपस्थिति नभएको, नियमनकारी निकाय नभएको, सहकारीहरू स्वनियमनमा बस्नुपर्ने हो भनेर नियमनलाई चाहिँ कम महत्त्व दिएको र सुपरिवेक्षण हुन नसकेको जस्ता केही कारणले गर्दा सहकारीको आजको विकराल समस्या देखा परेको।
गभर्नर अधिकारीले सहकारीका समस्या समाधान गर्न नियामक निकाय बनाइरहनु पर्ने धारणा पनि राखे। समितिले आज बैठकमा ब्याङ्कर्स एसोसिएसनका अध्यक्ष सुनिल केसी, कर्जा सूचना केन्द्रका अध्यक्ष गुणाकर भट्ट सहित पछिल्लो सहकारी सुझाव समितिका संयोजक डाक्टर जयकान्त राउतलाई बोलाएर सुझाव लिएको हो। आमन्त्रित विज्ञले एउटै कर्जा सूचना केन्द्र हुनुपर्ने सुझाव दिएका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। कैलाली र कञ्चनपुरमा डुबानले जनजीवन अस्तव्यस्त। कञ्चनपुरको पुनर्वासमा बाढीले बगाएर दुई किशोरीको मृत्यु, एकजना बेपत्ता। बाढी पहिरोले 3 सातामा 74 जनाले ज्यान गुमाए, 88 जना घाइते। तत्काल उद्धार र राहतको व्यवस्था गर्न सांसदहरूको माग। प्रतिनिधि सभामा सांसदहरूबीच घोचपेच, प्रधानमन्त्रीले चलखेलको लागि संविधानमा छिद्र खोजेको एमालेको आरोप।
तर आज सरकार कहाँ छ?
सम्माननीय प्रधानमन्त्रीज्यू धारापानी खोज्दै हुनुहुन्छ।
नेकपा एमाले बागमती सरकारबाट बाहिरियो, मन्त्रालय बाँडफाँडलाई लिएर मधेसका मुख्यमन्त्री सिंह सङ्कटमा। असीमित बचत सङ्कलन गर्न दिँदा सहकारी क्षेत्रमा समस्या आएको गभर्नर अधिकारीको भनाई, समाधानका लागि नियामक निकाय बनाउन सुझाव।
व्यवस्थापन कमिटी बनाउनुपर्छ भन्ने सुझाव दिनुभएको छ।
संक्रमणकालीन न्याय टुङ्गोमा पुर्याउन मानव अधिकार आयोगको दबाव, सरकारलाई आयोगले गरेको सिफारिस कार्यान्वयन गर्न आग्रह।
सक्दैन। यो सबैको चाहिँ सहयोग चाहिन्छ।
अब बाँकी खबर। राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले संक्रमणकालीन न्याय पीडित मैत्री हुनुपर्ने बताएका छन्। आज ललितपुरमा आयोजित एक कार्यक्रममा उनले संक्रमणकालीन न्याय टुङ्ग्याउँदा पीडित मैत्री हुनुपर्ने, बाल सैन्य यौनजन्य हिंसाहरूलाई सँगै टुङ्ग्याउने गरी नीति बनाउनु पर्ने बताएका हुन्। अध्यक्ष मगरले सरकारलाई आयोगले गरेको सिफारिस कार्यान्वयन गर्न आग्रह गरे।
जहाँसम्म मलाई लाग्छ अब के भनेदेखि यो सङ्क्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउनलाई चाहिँ सरकार पनि त्यसमा क्रियाशील हुनु पर्यो, पीडित पक्ष पनि हुनु पर्यो, जुन द्वन्द्वकालीनमा लागेका माओवादी पक्षहरू भयो, सरकार भयो, सबैको चाहिँ एउटा संयुक्त सहयोग नभएको चाहिँ टुङ्गोमा पुग्न सक्दैन। यो सबैको चाहिँ सहयोग चाहिन्छ।
अध्यक्ष मगरले पीडकले सजाय पाउने र पीडितले न्याय पाउने गरी संक्रमणकालीन न्याय टुङ्ग्याउन जरुरी रहेको बताए। संक्रमणकालीन न्याय टुङ्गोमा पुर्याउन सबै पक्ष क्रियाशील भई काम गर्न जरुरी रहेको उनको भनाइ थियो। सरकार, पीडित पक्ष, द्वन्द्वमा लागेका माओवादी पक्ष पनि सक्रिय भई काम गरे मात्रै संक्रमणकालीन न्याय टुङ्गो लगाउन सकिने अध्यक्ष मगरको विश्वास छ। सो अवसरमा आयोगले संक्रमणकालीन न्यायका सम्बन्धमा हालसम्म गरेका प्रयास र सार्वजनिक गरेका धारणाहरू समेटेको राष्ट्रिय मानवाधिकार आयोग र संक्रमणकालीन न्याय सम्बन्धी प्रतिवेदन सार्वजनिक समेत गरेको थियो। संसदीय समितिले अभिलेख संरक्षण ऐन 2046लाई संशोधन गर्न बनेको विधेयकमाथि संसदीय समितिमा छलफल सुरु भएको छ। राष्ट्रिय सभा सार्वजनिक नीति तथा प्रत्यायोजित विधान समितिको सोमबार सिंहदरबारमा बसेको बैठकले सो विधेयकमाथि छलफल सुरु गरेको हो। प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सो विधेयकको वस्तुगत र कानुनी प्रावधानसँग पनि सम्बन्धित रहेर छलफल गरिएको समितिले जनाएको छ।
अभिलेख संरक्षण ऐन 2046लाई संशोधन गर्न बनेको विधेयकका विषयमा छलफल गरी प्रतिनिधि सभाबाट संशोधनसहित राष्ट्रिय सभामा सन्देशसहित आएको छ। यसलाई हामीले छलफल गर्न सजिलो होस् र जानकारी पनि होस् भन्नका निमित्त गऱ्यौँ र यो विधिका हिसाबले पनि ठिक छ जस्तो लाग्छ हामीले आगामी दिनहरूमा पनि।
बैठकमा समितिका सदस्यहरूले अभिलेख संरक्षण ऐनलाई समयानुकूल बनाउन सरकारलाई सचेत गराएका थिए। समितिको अर्को बैठक असार 25 गते मंगलबार बस्नेछ। बैठकमा पुस्तकालयको अनुगमनका सम्बन्धमा छलफल हुने समितिले जनाएको छ।
प्रेस काउन्सिल नेपालका अध्यक्ष बालकृष्ण बस्नेतले नेपालको पत्रकारिता सङ्कटमा रहेकाले पुनर्जागृत गराउन आवश्यकता रहेको बताएका छन्। झापाको बिर्तामोडमा आयोजित कार्यक्रममा उनले नेपाली पत्रकारितालाई कुन दिशा दिने भन्ने कुरा पत्रकारकै हातमा रहेको बताएका हुन्। त्यस्तै कार्यक्रममा प्रेस काउन्सिलका सदस्य गणेश पोखरेलले पत्रकार आम सञ्चारका माध्यम सङ्कटमा रहेका बेला पत्रकारिताको साख फर्काउनु पर्ने जिम्मेवारी पत्रकारकै काँधमा रहेको धारणा राखे। खबर तथा अन्य सामग्रीका लागि सामाजिक सञ्जाल केन्द्रित विभिन्न प्लेटफर्म आएदेखि नै सृजनशीलताको अभाव देखिएको उनको भनाइ थियो। 2 दिनसम्म चलेको तालिममा कोशी प्रदेशका विभिन्न जिल्लाबाट पत्रकारहरूको सहभागिता रहेको थियो। पत्रकारितामा नवीनतम प्रविधिको प्रयोग कसरी गर्न सकिन्छ भनेर पत्रकारहरूलाई प्रशिक्षण प्रदान गरिएको हो। काभ्रे भुम्लु गाउँपालिकाले उत्कृष्ट अङ्क ल्याएर एसईई उत्तीर्ण गरेका छात्राहरूलाई नगद पुरस्कार सहित सम्मान गरेको छ। 2081को एसईई परीक्षामा गाउँपालिकाभित्र रहेका सामुदायिक विद्यालयहरूमध्ये सबैभन्दा उत्कृष्ट अङ्क ल्याएर उत्तीर्ण भएका एक छात्र र एक छात्रालाई नगद 1 लाख पुरस्कार प्रदान गरिएको गाउँपालिका अध्यक्ष प्रेमबहादुर भुजेलले जानकारी दिए। उत्कृष्ट अङ्क ल्याई पुरस्कृत हुनेमा भुम्लु वृट्ठे स्थित श्री सीतादेवी माध्यमिक विद्यालयका छात्र करिस गिरीले 3.70 जीपीए ल्याएका छन् भने छात्रातर्फ श्री वनदेवी माध्यमिक विद्यालयका मीरा श्रेष्ठले 3.35 जीपीए ल्याएकी छिन्। उत्तीर्ण प्रतिशतका आधारमा श्री शारदा मावि प्रथम, श्री सीतादेवी मावि द्वितीय र श्री वनदेवी मावि तृतीय भएका छन्। सोही अवसरमा विषयगत शिक्षक शिक्षिकालाई सम्मान गरिएको गाउँपालिकाका उपाध्यक्ष जितेन्द्रमान तामाङले जानकारी दिए। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्युज एट सुखद खबर। बाँकेको कोहलपुर नगरपालिकाले हरित पालिका बनाउने अभियान अघि बढाएको छ। अभियान अन्तर्गत कोहलपुर नगरपालिका 12ले चपरगौडी नेबो सडक खण्डको किनारामा वृक्षारोपण गरेको छ।
बाँकेको कोहलपुर नगरपालिका वडा नम्बर 12 को चपरगौडी निबुवा सडक खण्डमा वृक्षारोपण कार्य सुरु गरिएको छ। अहिले जलवायु परिवर्तनको असर भएको भन्दै जलवायु अनुकूलनका लागि वृक्षारोपण कार्य जरुरी रहेको र हरित पालिका बनाउनका लागि यो अभियान सुरु गरिएको कोहलपुर नगरपालिका नगर प्रमुख पूर्णप्रसाद आचार्यले बताए।
र नगरपालिकाले विगतका वर्षहरूमा वृक्षारोपण, कोहलपुर नगरपालिकाको हरियाली प्रवर्धन र सौन्दर्यकरणलाई जोड दिँदै आइरहेको छ। कोहलपुरमा रोप्ने मात्र होइन, संरक्षणै गरेका छन्। बिरुवाहरू त रोपिन्छन्, फेरि मर्छन्, हराउँछन्, त्यस्तो होइन कि हामीले चाहिँ बिरुवाहरू रोप्ने र संरक्षण पनि गर्ने। करिब 5000 बिरुवाहरू संरक्षण भइसकेका छन् भने यो वर्ष हामी कम्तीमा पनि 10,000 बिरुवाहरू संरक्षणै गर्ने।
केही वर्ष यता विश्वको तापक्रम बढ्दै गइरहेको छ। तापक्रमलाई केही मात्रामा भए पनि कम गर्नका लागि सहयोग पुगोस् भनेर कोहलपुर नगरपालिकाले यो अभियान सुरु गरेको छ। यो साँच्चीकै प्रशंसनीय समेत रहेको छ। कोहलपुर नगरपालिकाले करिब 7000 बिरुवा सडक छेउछाउमा हुर्काइसकेको छ। कोहलपुर नगरपालिकाको वडा नम्बर 12 को चपरगौडी निबुवा सडक खण्ड पर्यटकीय क्षेत्र हात्तीसार जाने सडक खण्ड पनि हो। अहिले यो सडक खण्ड 4 लेन भएको हुँदा यसलाई हरियाली बनाउनका लागि वृक्षारोपण अभियान सुरु भएको कोहलपुर नगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष वीरेन्द्र कुमार शाह बताउँछन्।
अहिले वातावरणमा बोट बिरुवाको धेरै आवश्यकता भएको कारणले हामीले यो हरियाली स्वरूप बिरुवा रोप्न लागेका छौँ। यो बिरुवा रोप्न सम्पूर्ण सहयोग गर्नुहुने व्यक्तिगत सहयोगदाताहरू, सङ्घ संस्थाहरू, त्यसपछि अब विद्यालय विद्यार्थी भाइ बहिनीहरू, ब्याङ्क वित्तीय संस्थाहरू सबैको सहयोगबाट हामीले 311वटा बिरुवा रोप्ने भनेर टी गार्ड बनाएका छौँ।
जैविक विविधताको विनाशले पृथ्वी अर्थात् भूमि खराब बन्दै गएको छ। जबसम्म पृथ्वीलाई स्वच्छ राख्न सकिँदैन तबसम्म मानवसँगै सबै जीवजन्तुको भविष्य सुरक्षित रहँदैन। त्यसैले वृक्षारोपण अभियान अपरिहार्यता भएको स्थानीय पूर्णचन्द बताउँछन्।
वातावरण चाहिँ भनौँ एउटा स्वच्छ हावाको निम्ति र एक चाहिँ बिरुवा एक घर भन्ने चाहिँ अभियानका साथै यहाँका चाहिँ जनसमुदायहरूले भनौँ आफै आफ्नै लगानीमा र नगरपालिकाको चाहिँ को सहयोगमा अब बृहत चाहिँ अभियानका साथ चाहिँ बिरुवा चाहिँ को अभियान भइरहेछ।
पछिल्लो समय कोहलपुरलाई पश्चिम नेपालकै हरित सहरको रूपमा विकसित गर्दै कोहलपुर क्षेत्रका महत्त्वपूर्ण स्थानमा वृक्षारोपण गरिएको कोहलपुर नगरपालिका सामाजिक विकास समितिका संयोजक ईश्वरी विक बताउँछन्।
कोहलपुर नगरपालिकालाई र कोहलपुर नगरलाई चाहिँ हरियालीको अभियान, हरित अभियान सञ्चालन गर्न गइरहेका छौँ। त्यसै अन्तर्गत हामीले कोहलपुरको बस पार्क लगायत विभिन्न रोडका छेउ वरिपरि बटुवाहरूलाई हिँड्नका लागि र वरपर हेर्दाखेरि सौन्दर्यताको लागि चाहिँ वृक्षारोपण कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ।
जलवायु मैत्री पालिका निर्माणका लागि वृक्षारोपण अभियानलाई निरन्तरता दिँदै रोपेका बोट बिरुवाको संरक्षणतर्फ पनि ध्यान दिनु आवश्यक रहेको छ। एबी न्युज खबरका लागि हुमहरि भट्टराई, कोहलपुर, बाँके।
अबको पालो हेभी न्युज एट बिजनेस। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले ब्याङ्कको ब्याजदर घटे पनि कर्जाको माग बढ्न नसकेको बताएका छन्। सोमबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिमा बोल्दै गभर्नर अधिकारीले पछिल्लो समय ब्याङ्कको ब्याजदर घट्दा पनि कर्जाको माग न्यून भएको बताएका हुन्। उनले अर्थतन्त्रमा शिथिलता रहेको भन्दै रिकभरीका लागि सबैको समन्वय आवश्यक रहेकोमा जोड दिए। उनले राष्ट्र ब्याङ्कले 2047 सालदेखि ब्याजदर निर्धारण गर्न बजारलाई छोडेको बताए। गभर्नर अधिकारीले बजारमा भएको तरलताको अवस्थाले ब्याजदर निर्धारण गर्ने गरेको भन्दै त्यसलाई उद्योगी, व्यापारी र राष्ट्र ब्याङ्कले स्वीकार गर्नुपर्ने उल्लेख गरे।
2047 सालदेखि नै राष्ट्र ब्याङ्कले आफैले निर्धारण गर्न छोडेको छ, बजारलाई छोडेको छ। यो बजारमा लिक्विडिटीको अवस्थाले धेरैजसो ब्याज गभर्न गर्छ। लिक्विडिटी सहज भयो ब्याज दर घट्छ, लिक्विडिटी टाइट भयो ब्याज माथि जान्छ। त्यो चाहिँ मार्केटले डिसाइड गर्ने कुरा हो।
अर्थ मन्त्रालयका सचिव मधुकुमार मरासिनीले आगामी आर्थिक वर्ष 2081-82 को बजेट मार्फत 6% आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य राखिएको बताए।
अब मौद्रिक नीति तर्जुमा हुँदाखेरि डेफिनेटली बजेटमा भने जस्तै गरेर 6% आर्थिक वृद्धि र 5.5% इन्फ्लेसन कन्टेन हुने हिसाबले गर्ने भन्ने छ र त्यसमा खुसी पनि लागेको छ। कतिपय अब यो यसपालिको चाहिँ आर्थिक वृद्धि दरको लक्ष्यलाई सबैले एक खालको अलि भनौँ न प्रेडिक्टेबल नै र हासिल गर्न सकिने खालकै छ भन्ने सबैको बुझाइ पनि छ।
सचिव मरासिनीले सरकारले आगामी आर्थिक वर्षलाई आर्थिक सुधारको वर्ष घोषणा गर्न लागेको बताए। निजी क्षेत्रको मनोबल कमजोर भएको अवस्थालाई मौद्रिक नीतिले आत्मविश्वास र आशा जगाउने गरी मौद्रिक अपनाउनु पर्ने उनको भनाइ छ। साताको दोस्रो कारोबारको दिन सेयर बजार सामान्य अङ्कले घटेको छ। आइतबारको तुलनामा नेप्से र कारोबार रकम दुवै घटेका हुन्। नेप्से 4.62 अङ्कले घटेर 2136.35 बिन्दुमा झरेको छ। कारोबार रकम भने 4 अर्बमा सीमित भएको छ। सोमबार 324 कम्पनीको 1,04,75,000 किता सेयर 1 अर्ब 56 करोडमा खरिद बिक्री भएको छ। समाज लघुवित्त वित्तीय संस्थाको सेयर सर्वाधिक 9.68% बढेको छ। मैलुङ खोला जलविद्युत लगानीकर्ताले 8.39% गुमाएका छन्। कारोबार रकमका आधारमा एनआरएनए इन्फ्रास्ट्रक्चर ब्याङ्कको सबैभन्दा बढी 28 करोड मूल्य बराबरको सेयर खरिद बिक्री भएको छ। चालु आर्थिक वर्ष 2080-81 सकिन एक हप्ता बाँकी रहँदा सरकारी खाता 3 खर्ब रुपैयाँभन्दा धेरैले घाटामा रहेका छन्। सरकारको आम्दानी कम र खर्च धेरै हुँदा सरकारी खाता 3 खर्ब 4 अर्ब रुपैयाँभन्दा धेरैले घाटामा रहेको हो। महालेखा नियन्त्रकको कार्यालयका अनुसार हिजो आइतबारसम्म सरकारले कर, अनुदान र अन्य शीर्षकमा 9 खर्ब 94 अर्ब 29 करोड रुपैयाँ आम्दानी गरेको छ। तर खर्च भने 12 खर्ब 98 अर्ब 32 करोड रुपैयाँ पुगेको छ। आम्दानीभन्दा खर्च बढी गरेको सरकारले कर्मचारी पाल्नकै लागि ऋण लिइरहेको छ। सरकारले चालु आर्थिक वर्षको जेठसम्ममा 3 खर्ब 7 अर्ब रुपैयाँ आन्तरिक ऋण र 82 अर्ब रुपैयाँ वैदेशिक ऋण लिएको छ। आम्दानीतर्फ 9 खर्ब 68 अर्ब रुपैयाँ राजस्वबाट, 2 खर्ब 75 करोड रुपैयाँ अनुदानबाट र 23 अर्ब रुपैयाँ अन्य तर्फबाट आम्दानी गरेको छ। यस्तै खर्चतर्फ 9 खर्ब 15 अर्ब चालु खर्च, 1 खर्ब 53 अर्ब पुँजीगत र 2 खर्ब 28 अर्ब रुपैयाँ वित्तीय व्यवस्थापनतर्फ खर्च भएको छ। महालेखा नियन्त्रकको कार्यालयका अनुसार चालु खर्च झण्डै 81% पुग्दा विकास खर्च भने जम्मा 52% मात्रै रहेको छ।
यसैबीच आज मध्यरातदेखि सबै सरकारी खाता एक हप्ताका लागि बन्द हुने भएका छन्। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2077 को नियम 30 को व्यवस्था अनुसार महालेखा नियन्त्रक कार्यालय मलेनिका, प्रदेश लेखा नियन्त्रक कार्यालय प्रलेनिका र सबै जिल्लाका कोष तथा लेखा नियन्त्रण कार्यालय कोलेनिकाले सञ्चालन गर्ने खाता बन्द गरिने भएका हुन्। सङ्घ, प्रदेश तथा स्थानीय तहको बजेट भुक्तानी निकासका लागि प्रयोग हुँदै आएका सबै खाता एक हप्ताका लागि बन्द भएकाले आजसम्ममा चालु आर्थिक वर्ष 2080-81 को बजेट भुक्तानी दायित्व फटाफट गरिसक्नुपर्ने महालेखा नियन्त्रक कार्यालयले जनाएको छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावलीको नियम 30 मा आर्थिक वर्ष समाप्त हुन एक साता अघि भुक्तानी निकासा बन्द गर्नुपर्ने व्यवस्था छ। स्थानीय पालिकाहरूको विज्ञापन कर विरुद्ध बुटवलका 2 दर्जन सङ्घ संस्था व्यवसायीले विरोध जनाएका छन्। आर्थिक कठिनाईमा गुज्रिरहेका व्यवसायीले विभिन्न कर बुझाइरहेका बेला राहत दिनुपर्ने बेला होर्डिङ बोर्ड बापत थप कर बुझाउनु पर्ने नियम गलत भएको व्यवसायीको भनाइ छ। उपमहानगरपालिकाको नीति बजार सुन्दर बनाउने भन्दा बोर्डबाट कर उठाउने मात्रै भएको व्यवसायीको गुनासो छ।
बजार सफा गराउनुहोस्, राम्रो गराउनुहोस् अनि एउटा बोर्ड राख्नुहोस्, यसरी चाहिँ व्यवसाय गर्नुहोस्, व्यवसायिक कर तिर्नुहोस्। यो विषयमा चाहिँ हाम्रो व्यवसायी सङ्घ संस्थाहरू एकै छ। अन्यथा चाहिँ अरू विषयमा जति पनि बोर्ड झुन्डाउनुहोस्, बाटैभरि बोर्ड झुन्डाउनुहोस्, पोलैभरि बोर्ड झुन्डाउनुहोस्, होटलभरि बोर्ड झुन्डाउनुहोस्, प्रतिष्ठानभरि बोर्ड झुन्डाउनुहोस्, तर आज चाहिँ हामीलाई पैसा दिनुहोस्, यो चाहिँ मान्य छैन।
जुन एउटा होर्डिङ बोर्डको विषयमा कर उठाउने अभियान ल्याउनु भएको छ, यो विषय सरासर गलत भएको छ र यसमा हाम्रो विरोधको लागि विरोध भन्दा पनि खास चाहिँ यो विषयलाई चाहिँ यो समय यो परिस्थिति यो राम्रो कुरा होइन। यसलाई चाहिँ कसरी चाहिँ वाहन करदेखि लिएर हरेक कुरा चाहिँ वाहन कर पनि तिरेको छ, व्यवसाय कर पनि तिरेको छ। यसमा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ नलिनलाई अनुरोध गरेका छौँ र यो अनुरोध गर्दै गर्दाखेरि हाम्रो चाहिँ लगभग 26वटा संस्थाहरूको चाहिँ संयुक्त रूपमा हामी त्यहाँ पुगेका छौँ।
तपाईँको एउटा व्यवसायले सानो बोर्ड राख्यो भन्दैमा 30 स्क्वायर फुटलाई फेरि अरूलाई चाहिँ जति राखे पनि पैसा लिनु भनेको यो अन्याय र अत्याचार हो। र यसमा हामीलाई घर बहाल सरोकार सङ्घको हिसाबले हेर्दा भाडामा त्यसै त अप्ठ्यारो परिरहेको छ। मान्छेले व्यापार नभएर भाडा तिर्न सकेको छैन। कतिपय घरधनीहरू घर भाडा नपाएर त्यसै तबाह भइरहेको छ।
सङ्घर्ष समितिका संयोजक लेखनाथ भण्डारीको नेतृत्वमा बुटवल उपमहानगरपालिकाका उपप्रमुख सावित्रा अर्याल समक्ष कर नीति परिमार्जन गर्न माग गर्दै ज्ञापन पत्र बुझाइएको हो। बुटवल उपमहानगरपालिकाले एक महिना अगाडि नै बोर्डको कर उठाउन ठेक्का गरिसकेको छ। न्यूनतम 30 स्क्वायर फुटसम्मको प्रचारात्मक बोर्डको शुल्क नलाग्ने बताइएको छ। अबको पालो कृषि खबर। देशभर 13,98,000 मध्ये 5,39,000 हेक्टर क्षेत्रफलमा धान रोपाइँ सम्पन्न भएको छ। यस वर्ष देशभर 13,98,273 हेक्टर क्षेत्रफलमा रोपाइँ हुने अनुमान गरिएको छ। यसमध्ये 5,39,766 हेक्टर 38.6% रोपाइँ सम्पन्न भएको कृषि विभागले जनाएको छ। असार 23 गतेको तथ्याङ्क अनुसार सुदूरपश्चिममा 1,74,576 हेक्टर क्षेत्रफलमा धान रोपाइँ हुने अनुमान गरिएकोमा 94,699 अर्थात् 54.2% रोपाइँ सम्पन्न भएको छ। यस्तै सबैभन्दा कम मधेस प्रदेशमा धान रोपाइँ भएको विभागको तथ्याङ्कमा छ। मधेसमा 3,83,150 हेक्टरमा धान रोपाइँ हुने अनुमान गरिए पनि हालसम्म जम्मा 25.5% अर्थात् 97,881 हेक्टरमा मात्रै धान रोपाइँ भएको छ। यस्तै कोशी प्रदेशमा 2,76,386 हेक्टरमा रोपाइँ हुने अनुमान गरिएको छ। सोमध्ये हालसम्म 95,170 हेक्टर अर्थात् 34.4% क्षेत्रफलमा मात्रै रोपाइँ हुन सकेको छ। यस्तै बागमती प्रदेशमा 1,14,561 हेक्टर क्षेत्रफलमा धान रोपाइँ हुने अनुमान गरिएकोमा हालसम्म यस प्रदेशमा 46.44 हेक्टर अर्थात् 46,044 हेक्टर अर्थात् 40.2% रोपाइँ भएको छ। यस्तै गण्डकी प्रदेशमा 96,053 हेक्टरमा रोपाइँ हुने अनुमान गरिएको छ, तर हालसम्म 47,733 हेक्टर अर्थात् 49.7% क्षेत्रफलमा रोपाइँ भएको कृषि विभागले जनाएको छ। यस्तै लुम्बिनी प्रदेशमा 3,11,643 हेक्टरमा धान रोपाइँ हुने अनुमान गरिएकोमा हालसम्म 1,38,664 हेक्टर अर्थात् 44.4% क्षेत्रफलमा धान रोपाइँ हुन सकेको छ।
यस्तै कर्णाली प्रदेशमा 19,904 हेक्टर अर्थात् 47.5% क्षेत्रफलमा धान रोपाइँ भएको विभागको तथ्याङ्क छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। कैलाली र कञ्चनपुरमा डुबानले जनजीवन अस्तव्यस्त। कञ्चनपुरको पुनर्वासमा बाढीले बगाएर 2 किशोरीको मृत्यु, एकजना बेपत्ता। बाढी पहिरोले 3 सातामा 74 जनाले ज्यान गुमाए, 88 जना घाइते। तत्काल उद्धार र राहतको व्यवस्था गर्न सांसदहरूको माग। प्रतिनिधि सभामा सांसदहरूबीच घोचपेच, प्रधानमन्त्रीले चलखेलको लागि संविधानमा छिद्र खोजेको एमालेको आरोप।
तर आज सरकार कहाँ छ?
सम्माननीय प्रधानमन्त्रीज्यू धारापानी खोज्दै हुनुहुन्छ।
नेकपा एमाले बागमती सरकारबाट बाहिरियो, मन्त्रालय बाँडफाँडलाई लिएर मधेसका मुख्यमन्त्री सिंह सङ्कटमा। असीमित बचत सङ्कलन गर्न दिँदा सहकारी क्षेत्रमा समस्या आएको गभर्नर अधिकारीको भनाई, समाधानका लागि नियामक निकाय बनाउन सुझाव।
व्यवस्थापन कमिटी बनाउनुपर्छ भन्ने सुझाव दिनुभएको छ।
संक्रमणकालीन न्याय टुङ्गोमा पुर्याउन मानव अधिकार आयोगको दबाव, सरकारलाई आयोगले गरेको सिफारिस कार्यान्वयन गर्न आग्रह।
सक्दैन। यो सबैको चाहिँ सहयोग चाहिन्छ।
अबको पालो खास खास खबर। राष्ट्रपति रामचन्द्र पौडेलले लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक प्रमाणीकरण गरेका छन्। उनले संघीय संसदको दुवै सदनको बैठकबाट पारित भएको उक्त विधेयक प्रमाणीकरण गरेका हुन्। संविधानको धारा 113 को उपधारा 2 बमोजिम उक्त विधेयक प्रमाणीकरण गरिएको राष्ट्रपति कार्यालयले जनाएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री पुष्पकमल दाहालले सम्हाल्ने गरी दुई मन्त्रालयको जिम्मेवारी तोकेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप यादव, वन तथा वातावरण मन्त्री नवलकिशोर शाह सुडी र स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री हसिना खानले पदबाट राजीनामा दिएकाले ती मन्त्रालयको कार्यभार प्रधानमन्त्रीलाई दिइएको हो। राष्ट्रिय समावेशी आयोगको पाँचौं वार्षिक प्रतिवेदन प्रतिनिधि सभामा पेश गरिएको छ। सोमबार बसेको प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालको तर्फबाट सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सो प्रतिवेदन पेश गरेकी हुन्। संवैधानिक आयोगको प्रतिवेदन संघीय संसदमा पेश गर्नुपर्ने संवैधानिक व्यवस्था रहेको छ। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले हालसम्मको सत्ता समीकरण माटोको फुटेको भाँडो जस्तो भएको टिप्पणी गरेका छन्। प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै उनले सत्ता समीकरण व्यापारीको घरमा बसेर भएकोले आपत्ति समेत जनाएका छन्। समान विचार राख्नेहरूको सहकार्य गरेर अघि बढे मात्रै स्वाभाविक हुने उनको तर्क छ। नेपाली कङ्ग्रेसकी सांसद प्रतिमा गौतमले विपद व्यवस्थापनमा सरकार गम्भीर हुनुपर्ने बताएकी छन्। आजको प्रतिनिधि सभाको बैठकमा उनले राज्य गम्भीर नहुँदा नागरिकले दुःख पाएको बताएकी हुन्। उनले विपदका कारण ठूलो जनधनको क्षति भएको आरोप लगाएकी हुन्। राज्य विपदका लागि जहिले पनि तयारीका साथ बस्नुपर्ने सांसद गौतमको भनाइ छ। नेपाली कङ्ग्रेसकी सांसद शान्ति विकले नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाको इमान्दारितालाई कमजोरी नठान्न प्रधानमन्त्री पुष्पकमल दाहाललाई चेतावनी दिएकी छन्। आज प्रतिनिधि सभा बैठकको शून्य समयमा उनले कङ्ग्रेस सभापति देउवाको इमान्दारितालाई प्रधानमन्त्री दाहालले कमजोरी ठान्नु गलत भएको टिप्पणी गरेकी हुन्। अबको पालो हेभी न्युज एट मौसम। गत 24 घण्टामा देशभर आंशिकदेखि साधारणतया बदलिरह्यो। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा भयो। राति कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा भारी वर्षाको साथै कोशी, बागमती र गण्डकी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना पनि रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 26 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। देशभरि पानी परेकाले बाढी पहिरो डुबान र बाटो बन्द हुने समस्या देखिएको छ। सकेसम्म यात्रा गर्दा बाटोको अवस्था बुझेर मात्र हिँड्नुहोला र त्यसका लागि 103मा कल गर्न सकिनेछ। बाढी र मौसम सम्बन्धी जानकारी लिन 155 अनि उद्धारका लागि 1149मा सम्पर्क गर्न सकिनेछ। अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभी न्युजका अन्य खबरहरू एभी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।